किनकि मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्नको निम्ति आएको हो। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज यसगरी म रामगुडादेखि मुनि क्युजिङ, क्युजिङदेखि अलिक मुनि मङ्गलु भन्ने सुन्दर जग्गामा आएको छु र आज एकदमै एउटा बिछुट सेवा कार्यक्रम हुँदैछ र त्यसको भ्लग गर्दै सेवामा एटेन्ड गर्दै आएको छु र तपाईँहरूलाई म सबै देखाउन लागिरहेको छु। तपाईँहरू मसँग भिडियोको अन्तिम क्षणसम्म रहिदिनुहोला। हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद, जिन्दगी जिन्दाबाद। यो वाचिपा, यो चिया, यो सेलरोटी। जय मसीह, जय मसीह। हजुर, आयो। जय मसीह, जय मसीह, जय मसीह। यस।
सो सरी भेना।
हुन्छ, हुन्छ।
पर पाहुना आए।
हजुर, गरौँ गरौँ काम।
काम बिजी छ।
जय मसीह। यहाँ चाहिँ हाम्रो औँदीको आप है। ल ग्यासो खामरे, जय मसीह। बिजी हो ड्युटीबाट बिहानै पुगेको?
बिहानै आएको।
बिहानै पुगेको है। यहाँ हाम्रो ग्यासो लक्ष्मण हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, कृपया भित्र आइदिनु अनुरोध गर्न चाहन्छु। यो चेयर हटाउने।
हामी आउनेहरूलाई चाहिँ स्वागतको लागि यो चाहिँ बटन फ्लावर बनाएको।
ए बटन फ्लावर।
हजुर।
अर्कै स्टाइलको रहेछ यो त है।
हजुर, यो चाहिँ हातमा दिने हो नि, यस्तो लगाउने होइन नि।
हातमा दिन्छ यसो है। ए खै एकछिन देखाउनुहोस् छेउमा हेरौँ त।
येशूलाई कसरी छु बसु म येशू तपाईँको बलिदानलाई सम्झी।
स्वागत म जनाउन चाहन्छु। अनि साथै आज हाम्रो राबङ प्रेसबिटरीमा पहिलोचोटि, योभन्दा अगाडि पनि भएको थियो, त्यो समयमा हामी साउथ प्रेसबिटरीमा थियौँ, तर राबङ प्रेसबिटरीमा पहिलोचोटि हाम्रै यहाँका मण्डलीका स्थानीय चर्चका एल्डर बाबु एल्डर जिटी मलमुको छोरा जो चाहिँ रिन्चेन अबेल मलमुको ऐतिहासिक जो चाहिँ कार्य हुन गइरहेको छ, धेरै अघिदेखिको प्रार्थना प्रभुले सुन्नु भएको छ। अनि आजको दिनको लागि अनि साथै यो ऐतिहासिक कार्यक्रमको लागि प्रभुलाई विशेष गरेर धन्यवाद चढाउँछौँ र स्वागत जनाउँछौँ। हाम्रो पास्टर किङचर पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत जनाउन चाहन्छु। यो समय हामी विशेष गरेर प्रार्थना गर्न गइरहेको छौँ र यो सुरुको प्रार्थनामा हामीलाई विशेष गरेर सिलगढी जो एउटा केयरटेकरको रूपमा अथवा एउटा इन्चार्जको रूपमा केही समयको लागि यहाँ राखेका थियौँ र उहाँले हामीलाई प्रार्थनामा याद गर्नुहुन्छ। हाम्रो रेभरेन्ड पिएन शेर्पाले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
तपाईँले साँच्चै नै इभान्जेलिकल प्रेसबिटेरियन चर्चलाई अति नै माया गर्नुभयो, जसको लागि तपाईँले आज थप एकजना होनहार तपाईँको छोरा सेवकाईको लागि अर्डेन भएर तपाईँको मण्डलीलाई सम्हाल्नमा आइरहेको छ। यसको लागि
1 verses 4 through 10। अनि जिउँदो परमेश्वरको वचनमा यसो लेखेको हामी पाउँछौँ, परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ।
मैले तँलाई जाति जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे। तब मैले भने, हे परमप्रभु परमेश्वर, हेर्नुहोस्।
तिमी धर्मगुरुहरूलाई म पनि एक धर्मगुरु र ख्रीष्टको शासनको गवाही र प्रकट हुन लागेको महिमाको सहभागी पनि हुनाले आग्रह गर्छु। तिमीहरूका जिम्मामा रहेका परमेश्वरको बगालको गोठालो हौ, करले होइन तर परमेश्वरको इच्छा बमोजिम खुसी साथ, पैसाको लोभले होइन तर तयारी मनले। तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदार हौ।
हामी यो समय सुसमाचारबाट पढ्न लागेका छौँ। मण्डली सबैजना आफ्नै स्थानमा खडा भइदिनुहोस्। हामी Gospel of Matthew chapter 20 verses 20 to 28, सुसमाचारको पुस्तक मत्ती 20 को 20 देखि 28 सम्म म पढ्दैछु। यसरी लेखेको छ, तब जब्दीका छोराहरूका आमाले आफ्ना छोराहरूलाई साथमा लिएर उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउला, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने मेरो हकमा छैन। तर जस जसको निम्ति हो यो मेरो पिताबाट तयार भइसकेको छ। यो सुनेर दसैँजना ती दुई भाइसँग नाराज भए। तर येशूले तिनीहरूलाई आफू कहाँ नजिक बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ जातिका शासकहरूले तिमीहरूमाथि प्रभुत्व गर्दछन् र तिनीहरूका ठुला ठुलाहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन्। तिमीहरूका चाहिँ त यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनेछ। जो तिमीहरूमा पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको चाकर हुनेछ। जस्तो कि मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई आयो। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशीर्वाद मिलेको होस्। आमेन। मण्डली बस्नुहोस्।
मिसनको क्षेत्रमा हामी जस्तो पापी व्यक्तिहरू, आफ्नो पापमा गिरेका व्यक्तिहरू, तपाईँको अनुग्रहदेखि बरालिएका व्यक्तिहरू, तपाईँको महिमादेखि बटारिएका व्यक्तिहरूलाई तपाईँले आफ्नो मिसनमा बोलाउनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई महिमा र आदर भक्ति प्रशंसा दिन्छौँ।
एल्डर मलमु छोरा एल्डर गेनछिरिङ मलमु, लिङ्जो मामरु नाम्ची जिल्ला निवासी र इपिसिएस स्थानीय चर्चको सदस्य पास्टर अर्डिनेसनका लागि प्रस्तुत गर्दछु। उहाँलाई 9 जुन 2024 मा सिक्किमको इभान्जेलिकल प्रेस्बिटेरियन चर्चको परिषद अन्तर्गत प्रो पास्टरको रूपमा नियुक्त गरिएको थियो। उहाँको छनौट र नियुक्तिलाई पास्टर कमिटी सिपिसिएसद्वारा स्वीकृत र अगाडि बढाइएको थियो। उहाँले पिटिएस देहरादुनबाट एमडिप गर्नुभएको छ। प्रेस्बिटरी भ्रमणको उनको कार्य सम्पदा प्रतिवेदन सन्तोषजनक छ। परिषद र पास्टोरेट समितिले सिपिसिएस अन्तर्गत पास्टरको रूपमा नियुक्त हुन योग्य ठानेको छ। आज नोभेम्बर 2025 को दोस्रो तारिक उहाँलाई सिक्किमको Evangelical Church Council of Evangelical Presbyterian चर्चको पास्टरको रूपमा नियुक्तिको लागि यहाँलाई म प्रस्तुत गरिराखेको छु।
मोलोमोलाई ख्रीष्टको मण्डलीको सेवाको निम्ति पास्टरको रूपमा अभिषेक गर्ने निर्णय लियौँ। यहाँका लोकल चर्च साथै राबोङ्ला प्रेसबिटरीले पनि यहाँलाई सिफारिस गरेका छन्। यिनको आत्मिक, नैतिक र व्यवहारिक जीवन सम्बन्धमा पनि सन्तोषजनक रिपोर्ट पाएका छौँ। तथापि यहाँको अभिषेक कार्यमा परमेश्वरको मण्डलीको पनि सहमति जनाउनलाई म तपाईँलाई प्रश्न सोध्दछु। यिनी परमेश्वरको अनुग्रहमा यस पदमा अभिषेक हुन योग्यको छ भने तपाईँहरू के विश्वास गर्नुहुन्छ? धन्यवाद, तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय म तपाईँलाई केही प्रश्नहरू सोधिरहेको छु। परमेश्वरको उपस्थितिमा मण्डलीको अघि तपाईँले प्रार्थनासँग आत्माको अगुवाईमा यसको जवाफहरू राख्नुहुन्छ भन्ने म विश्वास गर्दछु। के परमेश्वरले तपाईँलाई आफ्नो मण्डलीमा पास्टरको सेवाकाईको निम्ति बोलाउनु भएको भनी दृढ विश्वास गर्नुहुन्छ?
यस सेवामा परमेश्वरले मलाई बोलाउनु भएको हो भनी म विश्वास गर्छु।
हाम्रो जीवनको विश्वासको सर्वोच्च अनि चरम मापदण्ड हो भनी स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्छु।
के तपाईँ परमेश्वरको पवित्रता, मण्डलीको शुद्धता र सुसमाचारको सम्पूर्णतालाई आफ्नो सेवाकाईमा उच्च स्थान दिनुहुन्छ?
जी, म त्यसो गर्नेछु।
के तपाईँ इपिसिएस मण्डलीको अनुशासन स्वीकार गर्नुहुन्छ भनी काउन्सिलले प्रदान गरेको अधिकारभित्र प्रभुको सेवा गर्छु भनी वचन दिनुहुन्छ?
जी, परमेश्वरको सहायतामा म वचन दिन्छु।
उसो भए यो समय तपाईँले स्वीकृति पत्र पढेर सही गरिदिनुहोस्।
परमेश्वरको वचनमा आधारित र वचन मुताबिक रेमिको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास नीतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु, यसको अनुशासनको अधीनमा रहनेछु भनी वचन दिन्छु।
धन्यवाद दिन्छौँ। आजको दिनको लागि सम्पूर्ण काउन्सिलका प्रिय विश्वासीगणहरूले, अगुवाजनहरूले प्रोपास्टर रिन्छेन मोलोमो, उहाँको धर्मपत्नी अनि सानो छोरीको लागि हामी प्रार्थना गर्दैथ्यौँ कि आजको दिन परमेश्वर बाबु यहाँको फुल पास्टरको लागि अभिषेक हुँदैछ, यहाँहरूलाई आशीर्वाद दिनुहोस् भनेर। पिता परमेश्वर।
अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टलाई अनन्त करारको रगतमा मरेकाहरूबाट पुनर्स्थापित गर्नुभयो। उहाँको इच्छामा हिँड्न तपाईँलाई उत्तम कुरामा सिद्ध गरून् अनि जुन असल काम उहाँलाई मनपर्छ त्यो तपाईँमा उत्पन्न गराउन्। उहाँलाई सदा सर्वदा पराक्रम र महिमा भएको होस्। आमेन। अब हे सर्वशक्तिमान पिता, पुत्र र पवित्र आत्मा, आफ्नो दास रिन्चेन अबिएल मोलोमोलाई पवित्र सेवाको निम्ति अभिषेक गर्नुहोस्। आमेन। हामी यो समय अभिषेकको गीत गाइरहनेछौँ।
जुवा आफैमा लिनुहोस्, किनभने उहाँको जुवा सजिलो र उहाँको भारी हल्का छ। यो धार्मिकताको वस्त्र प्रतीक पहिरिनुहोस्। यो तपाईँलाई मिलेको पवित्र आत्माको विशिष्टता र मिलापको सेवाको अधिकारको चिन्ह हो। यो धार्मिकताको छातीपाता र दुष्टका सबै अग्नि बाण निभाउने विश्वासको ढालको चिनारी पनि हो। गर्नुहुनेछ। यो पवित्र शास्त्र बाइबल र यो ब्लू बुक तथा सेवाको रीति लिनुहोस्। तपाईँलाई नियुक्ति हुनुभएको मण्डलीमा प्रचार, सेवा र पवित्र संस्कार गर्न तपाईँलाई मिलेको अधिकारको चिन्ह हो। नाउँमा म अब श्री रिन्चेन अबिएल मोलोमो इभेन्जेलिकल प्रेस्बिटेरियन चर्च अफ सिक्किमको पास्टर हुन् भनी घोषणा गर्दछु। परमेश्वरलाई उहाँको बयान गरि नसक्ने वरदानको निम्ति धन्यवाद। मण्डली बस्न सक्नुहुन्छ।
सिक्किमको हामी उहाँलाई पास्टरको लाइसेन्स हामी दिन गइराखेका छौँ। Council of Evangelical Presbyterian Church of Sikkim, registration number 551, Government of Sikkim, Registration Act 1960, successor of former Church of Scotland, licensed to officiate as an ordained minister of the Council of Evangelical Presbyterian Church of Sikkim, to the one approved unto God. Serial number 146, dated 2/11/2025. Including solemnization of marriage between Christians whom one or both parties shall be baptized member of any church under the said Council of Evangelical Presbyterian Church, Presbyterian Church of Sikkim, provided that all the rules regarding marriage contained in the Constitution of the Council of Evangelical Presbyterian Church of Sikkim have been followed prior to the proposed marriage. त्यसको लागि दुईजना साथले यो लाइसेन्स उहाँलाई थमाइदिनुहोस् भनिकन।
बाट सिसिएसका तर्फबाट यहाँहरूलाई एकदमै बधाई दिन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Council of Evangelical Presbyterian Church अहिले अब यो स्तरमा पुगेको छ जहाँनिर आज हामी चारवटा पहिला प्रेस्बिटरी भएर सञ्चालन गरिराखेको थियो भने अहिले हामी आठवटा प्रेस्बिटरी भएका छौँ। आठवटा प्रेस्बिटरी भएका छौँ किनभने सरकारले आउनु साथै सिक्किममा डिस्ट्रिक्टहरू थुप्रै उहाँले बनाउनु भयो। त्यसले गर्दाखेरि उहाँहरूको पछि पछि लागेर हामी हरेक डिस्ट्रिक्टमा एक एकवटा प्रेस्बिटरी, साथै सिक्किमदेखि बाहिर एउटा सिलगढी प्रेस्बिटरी भनेर हामीले गठन गरेर आठवटा प्रेस्बिटरी हामीले यहाँनिर सञ्चालन गरिराखेका छौँ। अनि यो आठवटा प्रेस्बिटरीमा सिलगढी प्रेस्बिटरी हामीले बनाएकोमा थुप्रैको थुप्रै भनाइ हामी सिक्किममै बसेर हामीले कार्य गर्नुपर्ने थियो भन्ने कुराहरू छ। तर यसमा म आज स्पष्ट गर्न चाहन्छु, किनभने युसिएनआईका हाम्रा मोडरेटर साहब हुनुहुन्छ, पास्टर बाबु हुनुहुन्छ। अब सुसमाचारको लागि प्रभुले हामीलाई दिनुभएको आह्वान चाहिँ संसारको त्यो पल्लो छेउसम्म हो। त्यसले गर्दाखेरि हामीले सिक्किमदेखि बाहिर पनि पाइला हामीले चाल्यौँ। त्यसले गर्दाखेरि यहाँलाई म यो स्पष्ट गर्न चाहन्छु, तपाईँहरूको सिमानामा हामी इन्क्रोच गर्न गरेको होइन, तर यो एउटा ठुलो भाग भएकोले गर्दाखेरि हामीले पनि त्यहाँनिर यस प्रकारले हामी पाइला चालिराखेका छौँ। अनि काउन्सिल पनि हामी त्यतिकै हामी पनि ओपन छौँ। युसिएनआईले पनि सिक्किममा आएर चर्चहरू खोल्नुभयो भने तपाईँहरूलाई हामी सहयोग गर्न अनि तपाईँहरूले जहाँ पनि तपाईँहरूले चर्च खोल्नुहुन्छ त्यहाँनिर हामी साथ दिन हामी एकदमै तत्पर छौँ। त्यसले गर्दाखेरि आजदेखि उसो यस विषयमा न युसिएनआईपट्टिबाट न हाम्रो काउन्सिलपट्टिबाट यो सिक्किमदेखि बाहिर पनि चर्चहरू खोल्यो भनेर तपाईँहरूले यसलाई मनमा नलिदिनुहोस्। तर यो प्रभुको अनुग्रहमा प्रभुले हामीलाई दिनुभएको यो विराट अब यो संसारभरि नै सुसमाचार प्रचार गर्न भन्ने आह्वान भएकोले गर्दाखेरि हामी गर्न गइराखेका छौँ। त्यसर्थ अलिकति हामीले यो काउन्सिलको डेमोग्राफिक्सलाई हेर्नुपर्ने हो भने अहिले अब हाम्रोमा जम्मा पास्टर्सहरू अब 22 जना थियो भने आज एकजना थप्दाखेरि 23 जना हाम्रो पास्टर, रेगुलर पास्टर्सहरू हुनुहुन्छ हाम्रो यो हाम्रो काउन्सिल अन्तर्गत। अनि एकजना प्रो पास्टर काम गर्दै गर्नुहुन्छ। अनि हाम्रोमा मिसन एन्ड इभान्जेलिकल कमिटी भनेर एउटा सब कमिटी छ, त्यहाँनिर हाम्रो झन्डै 16जना हाम्रो मिसनरिजहरू छ, विभिन्न ठाउँमा उहाँहरू कार्यरत हुनुहुन्छ। अनि पेन्सनर्सहरू अहिले हामीले हाम्रो काउन्सिल अन्तर्गत 2जना पेन्सनर्सहरू छ, एउटा फ्यामिली पेन्सन लिइराख्नु भएको छ, एउटा आफ्नो पर्सनल पेन्सन लिएर बसिराख्नु भएको छ। अनि कुरा गर्न पर्दाखेरि चाहिँ हामीले यसरी प्रभुको सेवाको निम्ति अघि बढेको खण्डमा भर्खरै जन्मेको प्रेस्बिटरी सिलगढी प्रेस्बिटरीमा आजको दिन प्रभुको योजना र प्रभुको ठुलो अनुग्रहमा एउटा पास्टरलाई पनि हामी अभिषेक गर्न सक्यौँ, जसलाई हामी सिलगढी जिम्मा दिन गइराखेका छौँ। अनि यस विषयमा तपाईँहरूको प्रार्थना, तपाईँहरूको अथक परिश्रममा यो हामी गर्न सकिराखेका छौँ। अनि यसै वर्षमा हाम्रो पास्टर बाबुहरूलाई हामीले अस्ति एक्जिक्युटिभ मिटिङमा गरेको थियो, कतिजना एक्जिक्युटिभ मिटिङमा पास्टर बाबुहरू आउनु सक्नु भएन। तपाईँहरूलाई काउन्सिलले यो 2006 जनवरीदेखि हामी रिभाइज गरेर पे स्यालेरी हामीले तपाईँहरूलाई दिन गइराखेका छौँ। यसको हाम्रो ट्रेजरर साहबले उहाँको अथक परिश्रममा उहाँले सबै रेडी गरिसक्नु भएको छ। अनि 2026देखि जनवरी अनवर्ड्स हामी उहाँलाई रिभाइज स्यालेरी हामी दिन गइराखेका छौँ। मिसनरिजहरूलाई पनि हामी रिभाइज अनोरेरियम दिन गइराखेका छौँ। उहाँहरूलाई हामीले एउटा शुद्ध 8,000 रुपियाँ एउटा त्यसमा हामीले मिसनरिजहरूलाई सपोर्ट गरिरहेका थियौँ भने हामी अनोरेरियम उहाँहरूको 10,000 बनाउन गइराखेका छौँ। अनि यो सबै भन्दाखेरि अब काउन्सिल अफ इभान्जेलिकल प्रेस्बिटेरियनको आयको स्रोत चाहिँ के हो त तपाईँले भन्नुहुन्छ होला। हामीलाई कुनै विदेशबाट फन्ड छैन, सरकारबाट कुनै ग्रान्ट पनि छैन, तर यो चाहिँ तपाईँ एक एकवटा लोकल चर्चको तपाईँ मेम्बर्सहरूले प्रार्थनासहित दिनुभएको भेटीले चलिराखेको यो संस्था हो। तपाईँहरूले मुट्ठी खोलेर दिइराख्नु भएको छ, जसले गर्दाखेरि हामी हाम्रो संस्थामा पास्टर बाबुहरूलाई हामीले स्यालेरीहरू दिएर हाम्रो जति पनि काउन्सिल वर्कर्सहरू हुनुहुन्छ उहाँलाई हामी स्यालेरिजहरू दिइराखेका छौँ। अफिसमा पनि अफिस वर्कर्सहरू हुनुहुन्छ, उहाँलाई पनि हामी स्यालेरी यसरी पुर्याउन सकिराखेका छौँ। अनि समय समयमा उहाँहरूलाई हामी हाउसिङ लोनहरू, इन्ट्रेस्ट फ्री लोन्सहरू हामीले दिइराखेका छौँ। थुप्रै त्यो हिसाब किताबहरू अस्ति हाम्रो ट्रेजरर साहबले एक्जिक्युटिभको बेलामा छर्लङ्ग तपाईँहरूलाई बताउनु भएको छ। अनि हामी त्यो रकमहरूलाई यसरी हेर्दाखेरि कस्तो प्रकारले चाहिँ प्रभुले यस्तो रकम जुटाउनु भयो भन्ने उदेक हामीलाई लाग्छ। तर हामी उदेक लाग्दा लाग्दै पनि प्रभुले हामीलाई उदेक पार्न उहाँले कहिले पनि रोक्नुहुन्न। उहाँले आफ्नो जनहरूलाई प्रार्थनासहित भेटी दिनको लागि मुट्ठी खोलिराख्नु भएको राख्ने अनुग्रह गर्नुभएको छ, जसले गर्दाखेरि प्रभुको आशिष हामीले अनुभव गरिराखेका छौँ। Council of Evangelical Presbyterian Church प्रभुको अनुग्रहमा आशिषित छ भन्ने कुरो म तपाईँहरूको लागि राख्न चाहन्छु। विशेष यो हल जहाँनिर हामी बसिराखेका छौँ, यो हल हामी अस्ति एउटा सानो मिटिङमा अगस्त महिनामा हामीले यहाँनिर मोटर साहबको प्रार्थनामा हामीले यहाँनिर फाउन्डेसन स्टोन लगाएर रम्बा खनेर हिँडेको 2 महिना बाद, करिब 3 महिना बादमा आउँदाखेरि यत्रो ठुलो स्ट्रक्चर यहाँ खडा भएको हामीले देखिराखेका छौँ। यहाँ पनि कसैको कहीँबाट कुनै प्रकारको ठुलो उयो छैन, तर सबै तपाईँहरूको भेटीको परिणाम हो यो यति ठुलो चर्च यहाँनिर भएको छ, एउटा हल भएको छ यो विशेष यो सी जोन या राबोङला प्रेस्बिटरीको लागि। अनि यसमा तपाईँहरू छक्क पर्नुहुन्छ, यहाँको जति पनि लेबर्सहरू जति पनि कामहरू गरे सबै यहाँ श्रमदानद्वारा उहाँले गर्नुभएको हो। अनि यो जति मेटेरियल्सहरू छ सायदै यहाँ उहाँहरूले यो ट्रसको काम मात्र ट्रसको मिस्त्री लगायो होला, तर यहाँ सबैजनाले खट्नुभयो। अझै तपाईँले देखिराख्नु भएको छ पार्टिसन रहेको छ, अझै सानोतिनो कामहरू छ, आवश्यकता छ। हामी प्रभुमाथि भरोसा गर्छौँ, यहोवा यिरे हुनुहुन्छ, उहाँले जुटाउनु पनि हुन्छ। अनि विशेष काउन्सिलको विषयमा त्यति भन्दाखेरि एक दुई शब्द म यहाँ नयाँ पास्टर बाबुको लागि पनि म भन्न चाहन्छु। आजदेखि उसो यो परिवारको डेजिग्नेसनै चेन्ज भएको छ। अब यहाँ हाम्रो एस्तर बहिनीलाई अब पास्टरनी आमा भनेर भन्न थाल्छन्, यहाँलाई अब रिन्चेन बाबु हाम्रो मलङ्गलाई पास्टर बाबु भनेर थाल्छन्, अनि उहाँको परिवारलाई पास्टर बाबुको परिवार भनेर भन्न थाल्छ। यो डेजिग्नेसन आजदेखि चेन्ज भएको छ।
अनि यो डेजिग्नेसनलाई सिरोपर गरेर हिँड्न पनि त्यतिकै गाह्रो छ। एउटा लोग्ने र स्वास्नी एउटा परिवार भएर प्रभुको सेवाको निम्ति आज रिन्छेन मात्र अभिषेक भएको होइन, उहाँ परिवार डल्लै यो कामको लागि अभिषेक भएको छ। उहाँको एक्लैले यदि स्वास्नीले जुवामा काँध हालिदिनु भएन भने एक्लैले त्यो जुवा तान्न सक्दैन। अनि हामीले देखिराखेका छौँ थुप्रै परिवारहरूमा परिवारको सन्तुलन नभएकोले गर्दाखेरि, लोग्ने र स्वास्नीको बिचमा सन्तुलन नभएकोले गर्दाखेरि हाम्रै अभिषेक जनहरूको परिवारमा पनि यो किसिमको अब अलिकति विच्छेद आएकोले गर्दाखेरि हरेकले सायदै अनुभव गरिराखेको होला कि उहाँहरूको सेवाकाईमा कति बाधा पुग्न गइराखेको छ। जबसम्म परिवारमा समन्वय हुँदैन एका दोस्रोप्रतिको र अन्डरस्ट्यान्डिङ, राति हिँडेर जानु पर्यो, अबेर आउनु पर्यो, कति दिन बाहिर बसेर सेवा गर्नु पर्यो, त्यति बेला घरको आमाले बुझिदिनुपर्छ कि मेरो लोग्ने प्रभुको सेवाको लागि अभिषेक भएको भनेर त्यो कार्यमा जत्तिकै कठिन भए पनि साथ दिएर प्रार्थनामा घुँडामा बसेर सहायता दिनुपर्छ। म आज यहाँ बुहारीलाई म भन्न गइराखेको छु, अघि परिवारले साथ दिनुपर्छ, अर्धाङ्गिनीले साथ दिनुपर्छ, अनि मात्र एउटा पास्टर एउटा गोठालाको कार्य गर्न एकदमै सक्षम हुन सक्नुहुन्छ। अनि यो म यसरी भनिरहँदाखेरि सबभन्दा ठुलो कुरो चाहिँ विशेष यो उपदेशक 4:12 लेखेका कुरालाई म जहिले पनि थाहा गर्न मलाई मन लाग्छ कि तीन सूत्रले बाँधेको सजिलैसँग चाहिँ त्यो डोरी चाहिँ चुडिँदैन भन्ने। लोग्ने स्वास्नी र प्रभु जब हुन्छ भने यो तीन सूत्रले बाँधेको एउटा डोरी बन्न जान्छ। एउटा सुन्दर सुल्टो हाम्रो दिदीबहिनीहरूले कोरेर पनि जब तीन सूत्रमा बाँध्नुहुन्छ सुन्दर अनि कति राम्रो देख्छ। यदि त्यसमा एउटा सूत्र पनि त्यहाँनिर डिसब्यालेन्स भयो भने बाँध्दै लाँदाखेरि यतापट्टि कम्ती भाग तानी पठाइदिनु भयो भने त्यसको सेप राम्रो हुँदैन या त त्यसको स्ट्रेङ्थ पनि त्यसरी दृढ भएर जाँदैन, बराबर हुनुपर्छ भन्ने कुरोलाई म भन्न चाहन्छु। अनि यहाँनिर हाम्रो काउन्सिल अन्तर्गत थुप्रै जवान पास्टर बाबुहरू हुनुहुन्छ, यहाँहरूलाई म यही नै भन्न चाहन्छु, तपाईँले आफ्नो परिवारको सन्तुलन पहिला राख्नुहोस्। परिवारमा सन्तुलन छैन भने तपाईँले आफ्नो मण्डलीमा कार्य गर्न सक्नुहुन्न, अवश्य सक्नुहुन्न। तपाईँ मण्डलीको फिक्री लिएर हिँड्नु कि परिवारको फिक्री लिएर हिँड्नुहुन्छ? त्यसले गर्दाखेरि मण्डलीलाई जुन गोठालापनको कार्यमा प्रभुले तपाईँलाई अर्डेन गर्नुभएको छ, नियुक्त गर्नुभएको छ, यसमा सफल हुनु हो भने परिवारमा सन्तुलन राख्न आवश्यक छ। जबसम्म लोग्ने र स्वास्नीको बिचमा समन्वय हुँदैन, एका दोस्रोमा अन्डरस्ट्यान्डिङ हुँदैन, गर्न कठिन पर्छ। म विशेष एउटा एल्डरको रूपमा, एउटा सिनियर एल्डरको रूपमा, किनभने भर्खरै मेरो एल्डर अभिषेक भएको पनि 25 वर्ष भयो। हामीले सिल्भर जुब्ली यहाँ रिनकमा पनि मलाई त्यहाँ अर्गनाइज गरेर उहाँले मलाई त्यहाँ बोलाउनु भयो। अनि मङ्गन प्रेसबिटरीमा पनि मङ्गन प्रेसबिटरीकाहरूले सिल्भर जुब्ली अस्ति भर्खरै मेरो निम्ति उहाँले आयोजना गरिदिनु भयो। म यसो हेर्दाखेरि 25 वर्षको एउटा निकै उमेर गएको एल्डर भइसकेको छु। अनि यसो सम्झिँदा आज चाहिँ म अलिक अर्ती दिन सक्छु कि भन्ने जस्तो पनि मलाई लागेकोले गर्दाखेरि एक दुई शब्द मैले तपाईँहरूलाई लागे भने कसैलाई यस मेरो भनाइले पिर पर्यो, कसैलाई लाग्यो भने मैले इन्टेन्सनली गरेको होइन, तर एउटा समग्रमा एउटा हामीले कसरी प्रभुलाई हामी सेवा गर्न सक्छौँ भन्ने कुरालाई मैले राख्न खोजेको हो। अनि काउन्सिलको तर्फबाट म विशेष नयाँ पास्टर बाबुको परिवारलाई बधाई दिन चाहन्छु। तपाईँले एकदमै ठुलो कार्यको निम्ति तपाईँ नियुक्त हुनुभएको छ। अनि म सधैँ भनेको कुरालाई म एकचोटि फेरि पनि दोहोऱ्याउन चाहन्छु, पास्टरको काम चाहिँ यो क्यारियर होइन। This is not a career, this is a calling. यो कलिङ हो। क्यारियरमा चाहिँ मान्छेले तरक्की खोज्छ, फाइदा खोज्छ, कुन स्तरमा म पुगेँ। गभर्मेन्ट इम्प्लोइजहरूलाई त्यही क्यारियर हो। क्यारियरमा जहिले पनि फिक्री हुन्छ, मेरो प्रमोसन कहिले हुने, मेरो स्यालेरी कहिले बढ्ने भन्ने हुन्छ। तर कलिङमा चाहिँ मैले जुन बुलाहटमा आएको छु, म त्यो काम कहिले म पुरा गर्न सक्छु, त्यसमा हुन्छ। त्यो कुरोलाई तपाईँले ध्यानमा राखिदिनुहोस्। मैले लामो समय लिएँ होला, तर भए पनि म क्षमा माग्दै काउन्सिलको तर्फबाट एक दुई शब्द अनि विशेष कतिवटा एडभाइसका कुराहरू म तपाईँको अगाडि राखेँ। तपाईँहरू सबैबाट म बिदा लिन चाहन्छु। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
रेन्चेन अभियाल मलमुलाई पूर्वी हिमाली मण्डली परिषदको तर्फबाट सम्पूर्णलाई मसीह सलोम, सबैलाई जय मसीह। Evangelical Presbyterian Church Council, Rabong Presbytery, साथै मङ्ग्रु स्थानीय मण्डली, मलमु परिवार, विशेष त नव अभिषिक्त
पास्टर बाबु रिन्छेन अबियल मलमु, राई परिवार, मलमु परिवार अनि तार्गेन परिवार सम्पूर्णलाई हार्दिक हार्दिक बधाई, प्रार्थना अनि हार्दिक शुभकामना। ख्रिस्टनी मण्डलीको सेवकाईमा आज नव अभिषिक्त पास्टर बाबुलाई हामी पूर्वी हिमाली मण्डली परिषद पनि हार्दिक स्वागत जनाउँदछौँ। महासचिव साहबले सिक्किम र बङ्गालको कुरो गर्नुभयो, तर हामी त आज अति नै खुसी छौँ। तपाईँहरूको क्षेत्र सिक्किमको यो मल्ली डाँडामा हाम्रो त र मल्लीको त्यो पेट्रोल पम्पको आसपास वरिपरि मल्ली बजारमा 1994 सालदेखि नै हाम्रो त त्यहाँनिर चर्च पनि छ, जसलाई हामी गेत्समनी चर्च भन्छौँ। तर केही साल अगाडि 2016मा जग्गा नपाउँदा हामीले पारिपट्टि मल्ली भालु खोलामा लगेका थियौँ। हाम्रो त्यो फ्ल्यास फ्लडले गर्दाखेरि अहिले त चर्चको वरिपरि पानी पनि कुद्दैछ, तर हाम्रो मण्डली वारी मल्ली डाँडासम्म पनि छ। अनि तपाईँहरू सिलगढी त के, हाम्रो पन्बू डाँडाको ठिक मुनि जरायो टार पारिपट्टि कोबुङमा पनि आइपुग्नु भएको छ। अस्ति सोमबारेमा पास्टर विलियमको अभिषेकमा मैले चाल पाएको, तपाईँहरू त वीरपाडामा पनि पसिसक्नु भएको छ। प्रभुको राज्यको वृद्धिको चाहिँ प्रियहरू सीमा हुँदैन। सात समुद्र पारीका साहबहरू तपाईँ र हाम्रो ठाउँमा आएर प्रचार गर्नुभएको थियो। हामी पनि त्यही जिम्मेवारी लिएर टाढा नजिकमा जान सक्छौँ। अनि हाम्रो काउन्सिलको विशेष कालेबुङ कक्सेसनको एउटा मण्डली त दिल्लीमा पनि छ। 2012-14देखि हामीले सुरु गरेको, अहिले 200 जना जस्तो विश्वासीहरू छन्। एकजना पास्टर भाउ, 3जना एल्डर भाउ पनि हुनुहुन्छ। मलाई त मनमा लागेको थियो, अघि पनि मैले बाहिर मेरो मित्रहरूलाई भने, तपाईँहरूले दिल्लीमा भएको इभान्जेलिकल प्रेस्बिटेरियन चर्चलाई चाहिँ हामीलाई किन नदिनु भएको? हामीलाई दिनुभएको भए हामी पास्टरल केयर र सङ्गतिको हात बढाउने थियौँ भनेर भनिरहेको थिएँ। पास्टर भाइ, डराउनु पर्दैन, तपाईँ सिलगढी प्रेस्बिटेरीमा हाम्रो क्षेत्रमा हुनुहुन्छ। हामी चाहिँ टाढोको देउता पनि हो, नजिकको भूत पनि हो। सिक्किमबाट कुदेर तल आइपुग्नु भन्दाखेरि हामी त्यहाँ उपस्थित हुन छिटो हुन्छौँ। अनि मलाई त खुसी लागेको छ, हामी 3जना मात्र मलमु पास्टर थियौँ, आज एकजना थपिँदा हामी 4जना मलमु भएका छौँ। कालेबुङ EHCC 2जना, सिक्किममा 2जना। तर सिक्किममा भएका मण्डलीलाई चाहिँ अब यो जिब्रोको अलिकति लवासलाई चाहिँ तपाईँहरूले बदलाउनुपर्छ। त्यो चाहिँ के भन्दाखेरि अहिलेसम्म चाहिँ रेभरेन्ड आरओ मलमु भन्दै गरेको, अब चाहिँ आरएमा पनि गयो। तपाईँहरूले आजदेखि आरए पनि प्र्याक्टिस गर्नुहोस् भनिकन। मैले त महासचिव साहबले पास्टरनी आमाको पनि नाम लिनुभयो, मेरो बुहारी भन्दा पनि बहिनी एस्टर मलाइकालाई पनि हार्दिक बधाई। अब जान अघि नव अभिषिक्त पास्टर बाबुको लागि बाइबलबाट एउटा पद म उल्लेख गर्न चाहन्छु। यो चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 15 पदमा छ। यसरी लेखिएको छ, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने प्रयत्न गर। अनि यो सेवकाईमा दृढता अनि नम्रतामा सेवकाई गर्न रेभरेन्ड रिन्छेन अबियल पास्टर बाबुलाई तयार बन्नुहोस् भनिकन म हार्दिक आग्रह गर्दछु। अब यो महिनाको 21 तारिक चाहिँ तपाईँहरूको स्वास्थ्य मन्त्री साहब हाम्रो क्षेत्रमा आइरहनु भएको छ। यहाँले कति काम गर्नुभयो म तपाईँलाई बताउन चाहन्न। र आज यो मञ्चबाट म ढुङ्गेल साहबलाई यो 2026 सालको जनवरी 1 तारिक चाहिँ हाम्रो नयाँ वर्षको सेवकाई कालेबुङ मेकफार्लेन चर्चमा हुन्छ। अनि मन्त्री साहबलाई आजै म त्यो जग्गा ठाउँ चाहिँ म मागिराख्नु पर्यो, हाम्रोमा आइदिनुहोस् भनिकन म अफिसियली यहाँबाट निमन्त्रणा म दिन्छु। अनि बादमा हामी लिखित रूपमा पनि तपाईँलाई जनवरी 1 तारिक, तर मैले जनवरी 1 तारिक कहिले पऱ्यो त्यो हेरेको छुइनँ, तर जनवरी 1 तारिक। सबैलाई जय मसीह।
र सर्वभौम परमेश्वर, हामी आज धन्यवाद र स्तुतिले भरिएको हृदय लिएर तपाईँको सामु आउँछौँ। तपाईँ चर्चका प्रभु, भेडा बाख्राका महान गोठालो र आफ्नो सेवकलाई बोलाउने र पठाउने परमेश्वर हुनुहुन्छ, जसले तपाईँको बथानलाई चराउने र हेरचाह गर्ने काम गर्न बोलाउनुहुन्छ। आज हामी विनम्र हृदयले तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई नयाँ पास्टर दिनुभएको छ। हामी स्वीकार गर्छौँ, हे प्रभु, यो मानिसको योजना वा बुद्धिले होइन, तर तपाईँको दिव्य योजना र व्यवस्थाद्वारा भएको हो। हामी धन्यवाद दिन्छौँ कि तपाईँले आफ्नो जनहरूको प्रार्थना सुन्नुभयो र तपाईँको वचन प्रचार गर्ने, पवित्र संस्कारहरू व्यवस्थापन गर्ने र मण्डलीलाई।
प्रोफेटिक मिनिस्ट्री अगमबानीको जुन चाहिँ सेवकाई छ, यसमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि यहुदाले गरेका पाप, यहुदाले गरेका परमेश्वरको एगेन्स्टमा, परमेश्वरको विरुद्धमा गरेका पापको लागि डिभाइन जजमेन्टका कुराहरू यहाँनिर बताएको छ। यद्यपि तपाईँ यहाँ अन्य विश्वासी पनि हुनुहुन्छ, को कुराहरूभन्दा पनि तपाईँले म अलिकति तपाईँलाई मैले बताउन चाहन्छु। कलस्सी राम्ररी सुन्नुहोस् है, नभए तपाईँले यो कुराले तपाईँलाई प्रभोग गरिरहेको छ, पोक गरिरहेको छ। जसो हुन्छ त परमेश्वरको वचनमा राम्ररी सुनेर तपाईँले बुझ्नुहुन्छ। कलस्सी 3।
आऊ गाउँ नाचौँ भनौँ ख्रीष्ट येशूको जय। हाँसो रमाऊ आशिष बाटो ख्रीष्ट येशूको जय। हाँसो रमाऊ आशिष बाटो ख्रीष्ट येशूको जय। उहाँको कृपा अटुट प्रशस्त, उहाँको शान्ति भिडबाट किन रोज्नुभयो? म अहिले बुझ्दैछु, म महसुस गर्दैछु, म अहिले बुझ्दैछु, म महसुस गर्दैछु। जीवनको गोरेटोमा किन साथ दिनुभयो? जीवनको गोरेटोमा किन साथ दिनुभयो? म अहिले बुझ्दैछु, म महसुस गर्दैछु, म अहिले बुझ्दैछु, म महसुस गर्दैछु।
तर प्रभु कति महान हुनुहुन्छ, प्रभु कति भलो हुनुहुन्छ। हामी अस्तिको दिन पनि यहाँ भेला भएर प्रार्थना गरिरहेको थियौँ अनि हामीले भन्दै थियौँ आइतबार घाम लाग्छ भनेर, साँच्चै नै त्यो भयो। प्रभुलाई धन्यवाद होस्। प्रभुले हाम्रो यो सबै कुराहरू सुन्नुभएको लागि प्रभुलाई धन्यवाद म चढाउँछु। अति आदरणीय सिबिएसएसका मोडरेटर महोदय लगायत सम्पूर्ण काउन्सिलका एक्जिक्युटिभ अनि सबै पास्टर बाबुहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थितिको लागि। EFCC का मोडरेटर अनि लगायत पास्टर बाबुहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि म धन्यवाद दिन चाहन्छु माननीय मन्त्री जीटी ढुङ्गेल, जो स्वास्थ्य अनि संस्कृति विभाग सिक्किम सरकारबाट उहाँ हाम्रो माझमा आइदिनु भयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष सीएल गुरुङ, उहाँ सिक्किम सरकार, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले फर्मर मन्त्री हाम्रो मेन्दम सर पनि आउनुहुन्छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु। आठवटै प्रेसबिटरीबाट आउनुभएका सबै एल्डर बाबुहरू र सबै प्रेसबिटरीका समिति, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबै विश्वासीगणलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवादको योग्यको परमेश्वर, किनभने परमेश्वर तपाईँ सबै कुरा गर्नुहुने, हामीलाई जीवन दिनुहुने, हामीलाई समय दिनुहुने र हामीलाई प्रभु परमेश्वर हरेक कुरामा सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
परमेश्वरको शान्तिले जो हाम्रो सर्वशक्तिभन्दा उच्च छ, यसैले हाम्रो हृदय र मनका विचार भावनाहरूलाई ख्रीष्ट येशूमा रक्षा गरून्। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति, सहभागिता हामी सबै तपाईँको आगमन प्रिय मान्यहरू यस विश्वभरि छ। हामी सबैजनाको साथमा अनि विश्वव्यापी मण्डलीको साथमा आजदेखि उसो सदा सर्वदा भइरहोस्।
दुःख हरेक परिस्थितिमा, जीवन प्रशस्त अभावमा, जहिले जहाँ प्रशंसा गर्नेछु, जहिले जहाँ प्रशंसा गर्नेछु, ख्रीष्टसँग अटुट सम्बन्ध राख्नेछु, ख्रीष्टसँग अटुट सम्बन्ध राख्नेछु। जस्तै आँधी हुरी चले पनि, कठिन विघ्न बाधा आए पनि, कलवरीको कथालाई भुल्ने छैन, भुल्ने छैन, सत्यतालाई कहिले त्याग्ने छैन, ओहो त्याग्ने छैन, ओहो हे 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 त्याग्ने छैन।
कसरी बयान गरौँ येशूको मायालाई, कसरी बयान गरौँ येशूको मायालाई, कहिले नसिधिने उहाँको प्रेमलाई, कहिले नसिधिने उहाँको प्रेमलाई, उहाँको प्रेमलाई। सुन्दर सपना देखाउनेहरू हजारौँ आँखाहरू छन्, सुन्दर सपना देखाउनेहरू हजारौँ आँखाहरू छन्, मिठो आशा देखाउनेहरू पाइला पाइलामा छन्, तर येशूको प्रेम नै भर पर्दो विश्वास योग्य छ। तर येशूको प्रेम नै भर पर्दो विश्वास योग्य छ। ऋतुहरू परिवर्तन हुन्छ समयसँगै, मान्छेको मन बदलिरहन्छ हालतहरूसँगै। ऋतुहरू परिवर्तन हुन्छ समयसँगै, मान्छेको मन बदलिरहन्छ हालतहरूसँगै, तर येशूको प्रेम नै कहिले नबदलिने अनन्त
एमएमसी काँडाको मुकुट।
स्काई ब्लू कलरको टल।
एकदम आजको जुन अभिषेक भयो पास्टरको, उहाँलाई हाम्रो शुभकामना अनि उहाँको सेवाकाईमा प्रभुले प्रशस्त आशिष गरून्।
Thank you.
प्रभुलाई धन्यवाद होस्। आजको जो अर्डेन्ट हुनुभएको पास्टर छ, उहाँलाई हाम्रो शुभकामना छ र धेरै मण्डलीहरू सिक्किमबाट उहाँ आज यहाँनिर भेला हुन सकेको छ। प्रभुलाई महिमा भएको होस्।
एकदमै परमेश्वरलाई धन्यवाद होस्। विशेष चाहिँ वेदरको लागि म एकदमै धन्यवाद दिन्छु परमेश्वरलाई। हिजोसम्म यति नाजुक स्थिति थियो भनेदेखि आज एकदमै राम्रो। अनि यो चाहिँ एउटा विलियमको लागि नै परमेश्वरले सुन्दर यो मौसम दिनुभयो। विलियमको परिवार, नो विलियम,
विलियम होइन, रिन्छेन।
रिन्छेनको परिवारलाई, उहाँको फ्यामिलीलाई एकदमै परमेश्वरले आशिष दिउँ। राम्रो आजको सबै अर्गनाइजहरू यहाँको भएको छ र स्थानीय मण्डलीलाई पनि एकदमै धन्यवाद। इन्जोय गऱ्यौँ, फर्किँदैछौँ। सबैलाई जय मसीह।
Safe journey.
यस्ता सर्वप्रथम चाहिँ परमेश्वरलाई नै म धन्यवाद चढाउँछु आजको मौसमको लागि र विशेष हाम्रो आज अर्डेन हुने पास्टर बाबु एकदम नम्र हुनुहुन्छ अनि उहाँको यो अर्डिनेसन यो कार्यक्रम चाहिँ एकदमै आशिषित भयो। परमेश्वरले एकदम आशिष गर्नुभएको छ। उहाँलाई अब परमेश्वरले थोरै चलाउनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ।
जय मसीह। आजको यो विशेष पास्टर अर्डिनेसनको कार्यक्रम एकदमै राम्रो भयो र पास्टर हुनुहुने चाहिँ हाम्रो
Rinchen.
Rinchen मलमु हो। परमेश्वरलाई धन्यवाद होस्। हिजोसम्म यो मौसम एकदमै खराब थियो भनेदेखि आजको दिन एकदमै मौसम राम्रो भयो। प्रभुलाई हामी धन्यवाद दिन्छौँ र कार्यक्रम सबैमा राम्रो भएको छ। अनि सबैलाई धन्यवाद छ।
ईश्वरीय बहिनी जय मसीह। हाम्रो मामलेको हुनुहुन्छ यहाँ उहाँ, तपाईँको नाम भनिदिनुहोस् त।
केआर सुब्बा मेरो नाम चाहिँ।
खड्कराज सुब्बा। यहाँ तपाईँको नाम भन्नुहोस् त।
खड्कराज भीमबहादुर मगर फेमस छ।
भीमबहादुर मगर। ल ल, मभन्दा दुईजना ह्यान्डसम रहेछ है, खुसी लाग्यो।
म त 7 पुग्नु एकै वर्ष।
हजुर हजुर हजुर। बिदोरीको भिडियो
साह्रै आशिषित समय भयो आजको। अनि फेरि पनि एकचोटि नयाँ पास्टर बाबुलाई धेरै धेरै शुभकामना र बधाई छ।
हुन्छ। Thank you,
आजको प्रोग्राम असल आशिषित भयो।
thank you. हवस् सर, हुन्छ। हवस् त, हवस् त, हवस् सर, हवस् सर, हजुर, हवस् त, हवस् त,
हुन्छ, एकदमै ब्लेसेड टाइम भयो आजको अभिषेक अर्डिनेसनको सेवकाई।
हजुर,
परमेश्वरले विशेष मामलु चर्चका परिवारलाई आशिष दिउन्।
हुन्छ हुन्छ
एकदमै आशिषित भयो। हामीले सोचेको भन्दा पनि असल प्रकारले परमप्रभुले व्यवस्था गर्नुभयो, राम्रो भएको छ। दिनको लागि विशेष परमेश्वरलाई धन्यवाद होस्।
हवस् त, हुन्छ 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 हुन्छ। Safe journey. हुन्छ ल, सेफ जर्नी, सेफ जर्नी हुन्छ।
हवस्, thank you.
एकदमै खुसी छ है हामी चाहिँ, एकदमै खुसी, एकदम खुसी छ।
र आज एकदमै आशिषित दिन भयो। किन भन्दाखेरि आज पास्टर अर्डिन हुनुभएका हाम्रो आदरणीय रिन्चेन मलुम्बुज्यूलाई एकदमै म हृदयको तहबाट उहाँलाई शुभकामना दिन चाहन्छु र साथै उहाँको आउनेवाला सेवाकार्य क्षेत्र, मिनिस्ट्री क्षेत्रको निम्ति पनि उहाँलाई बेस्ट विशेष उहाँलाई दिन चाहन्छु। र विशेष गरिकन तपाईँले जुन चाहिँ यहाँ इमानुएल गिफ्ट अफिसियल उहाँको जति पनि भ्लग उहाँले धेरै मेहनत गरेर उहाँले बनाइराख्नु भएको छ। तपाईँले कृपया गरेर नै तपाईँले यो भिडियो अन्तसम्म तपाईँले हेरिदिनुहोस्। अझै पनि उहाँको अझै भोलि पर्सि निरन्तरता रूपमा आउनेछ। तपाईँले उहाँलाई सपोर्ट, लाइक, सेयर जति पनि तपाईँले गर्नु सक्नुहुन्छ तपाईँले उहाँलाई सहायता अनि उहाँलाई सपोर्ट गरिदिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।
अनुम सैला जिन्दाबाद।
ल जय मसीह, धन्यवाद धेरै धेरै, आइदिनु भयो, खाइदिनु भयो, अब जाइदिनु भएको लागि।
ल हवस् त, दिनु भयो। हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल ल। हजुर हजुर हजुर, भिडियोको अन्तिम चरणमा आइपुगेको छु र आज जतिजनाले यो भिडियोलाई हेरिदिनु भयो तपाईँलाई एकदमै म धन्यवाद दिन चाहन्छु। नवोदित हाम्रो पास्टर रिन्चेन मलम्बुज्यूलाई, उहाँको परिवारलाई म एकदमै बधाई दिन चाहन्छु र भविष्यको शुभकामना दिन चाहन्छु। यसरी नै सेवामा प्रगति गर्दै जानुहोस्। हामी सधैँ तपाईँलाई प्रार्थनामा याद हामी गर्नेछौँ। जतिजनाले यसरी आएर कामहरू गरे, खटे, सहयोग गरे, आज पास्टर बाउ पास्टर आमाले यसरी शुभकामना दिनुको लागि तपाईँहरू आउनुभयो, तपाईँहरू सबैलाई व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई म धन्यवाद दिँदै आजको यो मेरो यो भ्लगलाई म अन्त्य रहेको छु। हामीलाई चाहिन्छ एकारमा साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकारमा साथ जिन्दगी जिन्दाबाद।